विश्व शान्तिको कामना गरी काठमाडौँको स्वयम्भूमा बज्रगुरु ढुङ्ग्युर जप साधना कार्यक्रम सम्पन्न भएको छ। मनाङ समाज समितिको आयोजना तथा श्रद्धेय परमपूज्य लोड्रो राप्सेल रिम्पोछेको प्रमुखत्वमा एक सातासम्म बज्रगुरु ढुङ्ग्युर जप साधना गरिएको हो। गुम्बामा वार्षिक रूपमा बज्रगुरु ढुङ्ग्युर जप साधना हुँदै आइरहेको छ। बुधबार आयोजित कार्यक्रममा गुरु, इष्टदेव, डाकिनी, तासी र छोक पूजाका साथै विभिन्न मोलनाम पाठ गरिएको थियो। श्रद्धेय लामा गुरुहरू श्रद्धालुहरूबाट एक साताभित्र 16 करोड बज्रगुरु मन्त्र जप गरिएको आयोजक समितिले जनाएको छ।
हाम्रो विदेहको लामा शेरब ग्याल्छेन रिम्पोछेसँग दौले हो, मेरो एउटै उमेरको हो। तर सन्जो उहाँ अब त्यसै बितिहाल्नुभयो। तैपनि हामीले उहाँले गरी आउनु भएको जुन धर्म हो, संस्कृति हो, जुन त्योलाई हामीले निरन्तरता दिएर उहाँ छिटो चाहिँ यो धरतीमा फेरि छिटो फर्केर आओस् भन्ने हाम्रो कामना हो। यो चाहिँ हाम्रो बज्रगुरु पूजा हो। अनि लामा शेरब ग्याल्छेन रिम्पोछेको पालोदेखि नै सुरु गरेको। अब यसबाट हामीले 8 दिनको लागि गऱ्यो, 8 दिनको लागि गऱ्यो। तर भन्ने चाहिँ एक धुङचुर 6 करोड भएको छ, 16 करोड भएको छ। हामीले 10 करोडको एक धुङचुर भन्छ, अनि एक धुङचुर र 6 करोड भएको छ। मान्छे चाहिँ उपस्थिति चाहिँ 12,800 उपस्थिति भएको छ यहाँ यो 8 दिनमा।
परिनिर्वाण हुनुभएका परमपूज्य श्रद्धेय मणिवा शेराब ग्याल्छेन रिम्पोछेले गुम्बामा बज्रगुरु ढुङ्ग्युर जप साधना परम्पराको सुरुवात गर्नुभएको हो। विश्व शान्तिको कामना तथा आफूले जान अन्जानमा गरेका पाप शोधन होस् र परमपूज्य श्रद्धेय मणिवा शेराब ग्याल्छेन रिम्पोछेको निर्वाण काय यस धरतीमा शीघ्र अवतरण होस् र सम्पूर्ण प्राणीमा बुद्ध शिक्षा प्रदान गर्न सकुन् भन्ने पुण्य हेतुले सो कार्यक्रमको आयोजना गरिएको हो। जप साधना कार्यक्रममा विभिन्न गुम्बाका लामाहरू, आनीहरू, मनाङ, मुस्ताङ लगायत विभिन्न हिमाली जिल्ला तथा देश विदेशका हजारौं श्रद्धालुहरूको सहभागिता रहेको थियो।